यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ हजुरलाई सम्पूर्ण च्यानलमा।
हस्, धन्यवाद। हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि होइन?
एकदम ठिक छु।
म्यामलाई म काठमाडौँबाट जाउँ है त सबभन्दा अगाडि होइन।
हजुर हजुर
मेयर बालेन्द्र शाह हुँदाखेरि 68 करोड बराबरको बेरुजु छोडेर उहाँ चाहिँ त्यहाँबाट राजीनामा दिएर अहिले यतिखेर देश बनाउँछु भन्ने अभियानमा हिँड्नुभएको रहेछ होइन।
हजुर।
अब कहिले कसरी मिलाउने हो त उहाँले अब?
बेरुजु भनेर उहाँले भ्रष्टाचार गरेको होइन, बेरुजु आएको कुरा छोडेर जानलाई किन अहिले मेयर हुनुभएको छैन, उपमेयर र मेयरको दर्जामा बस्नु भएको छ, उहाँले त्यो फर्चुएट गरे भइहाल्यो नि। के अरे राजा मरेर राज्य अड्किन्छ र बालेनजी नभइकन महानगरपालिकाको बजेटै फर्चुएट गर्न नमिल्ने भन्ने छ र जसलाई नेतृत्व दिएको छ त्यो मान्छेले बजेट फर्चुएट गर्न मिल्छ।
तैपनि त्यहाँ पनि उहाँले पनि त खुलाउनु पर्ने होला नि त। कान्स फेस्टिभलमा जानुभएको रहेछ होइन।
हजुर
अब त्यहाँ चाहिँ कतिपय हिसाबहरू अझै पनि त्यहाँ क्लियर भएको छैन भन्ने कुराहरू आइरहेछ।
हजुर
सुशासनको कुराकानी गर्दै गर्दाखेरि यो कुराहरूलाई पनि अलिकति ध्यान दिँदा राम्रो हुन्छ कि भन्ने कुरा।
हजुर। त्यो त अवश्य पनि, किनभने टाइम पनि पाउनु भएन होला बालेनजीले, चुनाव लागिहाल्यो, त्योभन्दा पनि राजीनामा दिएर उसमा सांसद हुनको लागि उहाँले रासोपाको ऊ लिन नपाई, सदस्यता लिन नपाई महानगरपालिकामा राजीनामा दिनुपर्ने आवश्यकता परेको भएर खास यो कुरा सबै मिलाउन खोज्नु भएको होला। त्यो कुरा चाहिँ पछि गएर अवश्य पनि मिलाउनु हुनेछ, किनभने बालेनजी नि घुसखानीमा होइन, घुसखानीलाई लगेर कोच्नीमा पर्नु भएको छ। त्यसैले गर्दाखेरि ढुक्क हुनुहोस्, बालेनजीले यसमा कुनै पनि के अरे कुनै पनि पैसाको अपचलन गर्दैनन्, मिसयुज पनि गर्दैन, छैन।
मिसयुज गरेको छैन, अपचलन गरेको छैन, तैपनि एउटा पारदर्शिताको हिसाबले गर्दा राम्रो हुन्छ भन्ने कुरा हो।
त्यो त गर्न नभ्याएको कुरा मात्रै हो, त्यो अवश्य पनि पछि मिलाउनु हुनेछ। प्रधानमन्त्री भएपछि आफूले गरेको काम कुकर्मको त्यो मिलाउँछ भनेर जुन अफवाह पनि फैलाइएला फेरि यो गलत हो। बालेनजीलाई नि कसैले दाग लागेको छैन, दाग लागेको व्यक्तिले हामीले प्रधानमन्त्रीमा स्वीकार्दैन थियौँ होला सायद।
बिनु म्याम, पछिल्लो समय एउटा वेबसाइट नयाँ जारी भएको छ, सहकारी.मनी।
हजुर हजुर हजुर।
सहकारी.मनी आइसके पछाडि रासोपाको यतिखेर सातो गयो भन्ने हिसाबले चाहिँ एक किसिमबाट विश्लेषण भइरहेछ। तपाईँले वेबसाइट भिजिट गर्नु भएको छ?
एकदम भिजिट गरी रासोपाको सातो कहिल्यै जाँदैन। रासोपा बच्चा होइन, पानी लिएर आएर सातो बोलाउनु पर्दैन। रासोपाले गर्दा अरूको सातो गएको छ अनि रासोपालाई हल्लाउँछु भनेर यो वेबसाइट खोला, वेबसाइट खोला, वेबसाइट खोला, सबभन्दा भ्रष्टाचारी नै एमाले र काङ्ग्रेसका मान्छेहरूले सहकारी ठगेका छन्। र रासोपालाई के को ऊ लाग्नु, केही रासोपा डराउने छैन र सातो जाने छैन। सातो त यी नेताहरूको गएको छ। वेबसाइट खोल्नुहोस्, ठिक छ, जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ। यदि रासोपाको सभापति रवि लामिछाने दोषी पायो भने रवि लामिछानेलाई छोड्नु हुँदैन।
त्यही त।
नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि चाहिएन, चाहे रवि लामिछाने होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्।
80 करोड रुपियाँ चाहिँ अब ग्यालेक्सी टिभीमा अपचलन भयो भन्ने हिसाबले त्यहाँनिर प्रशस्त प्रमाणहरू छ।
हजुर
814वटा चेक चाहिँ उहाँले खुद आफै साइन गरेर भुक्तानी गर्नुभएको पनि देखिएको छ क्या।
हजुर। भुक्तानी गएको खर्च फर्चुएट गरे पनि आउला, यो भुक्तानी भएको चेकको प्रमाण पनि दिन्थ्यो होला। किन अदालतले प्रमाण पेश गर्न सकेन र किन त 20 वर्ष जेल हाल्न सकेन? अहिले रविलाई किन रिहा गरिदियो त? यसमा को पनि क्वेसन छ। यो सबै अब चुनावी माहौलमा लिएर आएर रविको बदनाम गर्यो भने रासोपा सिद्धिन्छ, त्यसपछि हाम्रै फेरि हालीमेली हुन्छ भन्ने यी नेताहरूको दाउपेच मात्रै हो। यो दाउपेच हामी सक्सेस हुन दिँदैनौँ, किनभने हामीले नयाँ शक्ति खोजेका छौँ, नयाँ शक्तिले देश निर्माण गर्नुपर्छ। अब भरौटेहरूलाई 36 वर्ष खाइसकेपछि पुगेको छैन, नेपाल लुट्न अब पनि पुगेको छैन, नेपाल लुट्नलाई अब जनताले दिँदैनन्। त्यसैले गर्दा नयाँ शक्ति आयो। हाम्रा 76जना छोरछोरीले त्यसै ज्यान फाले त, नेपाललाई चेन्ज गर्न भनेर ज्यान फालेका हुन्।
हो नि,
यी भरौटेहरूलाई, यी देश द्रोहीहरूलाई, यी देश बेचोवाहरूलाई लिएर आउन भनेर पक्कै पनि रगत फालेका होइनन्। किनभने भ्रष्टाचारको विरुद्धमा नेताका छोराछोरीले गरेका ज्याजती, त्यो विरुद्धमा हाम्रा छोराछोरीले ज्यान गुमाएका हो नि। त्यसैले गर्दा नयाँ शक्ति आउनुपर्छ, नयाँ नेपाल हुनुपर्छ, नयाँ चेन्ज हुनुपर्छ भनेर हरेक नेपाली ठाउँ ठाउँबाट उत्रिनु भएको छ।
नयाँ शक्तिको रूपमा उहाँहरू अगाडि बढ्दै गर्दाखेरि यतिखेर छिमेकी मुलुक बङ्गलादेशमा तपाईँको चुनावी निर्वाचनको नतिजा आइसकेको छ होइन।
हजुर हजुर।
नतिजा सार्वजनिक भएको छ। यतिखेर पपुलिजमको आडमा चुनाव लडेकोहरू यतिखेर जमानत जफत भएको स्थिति देखा परेको छ नि त होइन। नेपालमा त्यही दोहोरिन्छ भन्ने आशंका आइरहेछ यतिखेर।
त्यो बङ्गलादेश होइन नि त, यो नेपाल हो। हामी नेपाली जनता नि यति बुझ कि यति सक्षम भइसक्यौँ नि, पहिला जस्तो नेपाली जनता हामी झुकिँदैनौँ नि। मेरै आमा 80 वर्ष 84 वर्ष भएको आमालाई पनि मैले हात तानेर लगाएर आमा भोट केमा हाल्ने भने राप्रपा भन्नुहुन्छ। राप्रपा भने त्यसको के त चिन्ह भन्यो भने घन्टी भन्नुहुन्छ। हरेक आमा बुवालाई शुद्ध घन्टी भन्ने भइसक्यो।
उहाँहरू पूजा उसमा मात्र हल्लाउने घन्टी होइन कि हरेकको मनमुटुमा बजिसकेको छ घन्टी। अहिले पालि देश चाहिँ घन्टीमय अवश्य बनाउनु पर्छ र बन्नु पनि पर्यो, किनभने हामीले चेन्ज खोजेको हो, चेन्ज एकचोटि ल्याउनै पर्छ।
धेरै जस्तो कलाकारले यतिखेर घन्टी घन्टी भनिराख्दा नि, अब जस्तो विगतमा दुईचोटि चुनावमा होमिसक्नु भएको रेखा थापा चर्चित नायिका हुनुहुन्छ, उहाँले पनि यतिखेर कटाक्ष गरिराख्नु भएको छ।
हजुर हजुर।
म 3 मिलियनभन्दा बढी सब्सक्राइबर बोकेर त्यतिखेर मेरो फलोवर्स हुँदा पनि मैले भोट चाहिँ त्यो हिसाबले पाएन, जमानत जफत भयो भने घन्टीको पनि त्यस्तै अवस्था हुनेवाला छ भन्ने हिसाबले उहाँले एउटा यतिखेर बोल्नु भएको छ।
रेखा थापा र रासोपामा आकाश जमिनको फरक छ। रेखा थापा नेताहरूसँग नाचेको स्टेजमा नाच्या भरमा कसैले पनि दिँदैन। एउटा देशमा गृहमन्त्री भइसकेका रवि लामिछाने सभापति भएको रासोपा, त्यसपछि बालेन्द्र शाह महानगरपालिकाको मेयर, त्यसपछि काठमाडौँ 1 नम्बर क्षेत्र भन्दा पनि काठमाडौँ महानगरपालिकालाई एकदम सुसज्जित दुलै जस्तो सिँगारेका काठमाडौँ उपत्यकालाई त्यस्ता बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि त्यही भएर हामी सबै नेपाली जनता चेन्ज भएका छौँ। अब रेखा थापा र रासोपालाई पनि तुलना गर्न मिल्छ र? भोट त्यो सोसल मिडियाबाट होइन, हरेक नेपालीको मन मुटुबाट रासोपा र घन्टीमय भएको छ। सोसल मिडियामा लाइक कमेन्टको कुरामा हामी उ गर्नै सक्दैनौँ, क्यालकुलेट गर्नै सक्दैनौँ। सबैको मन मुटुबाट क्यालकुलेट गर्दा चाहिँ अहिले यो पालि चाहिँ रासोपाले नै घन्टी बजाउँछ।
तैपनि यतिखेर तपाईँको सुकुम्बासीहरू गरिबहरूको मनमुटुमा त घन्टी यतिखेर घन्टी भन्ने बित्तिकै झन् तर्सिने अवस्था पनि होला नि त, होइन र भने?
एकदम तर्सिनु भएको छैन। सुकुम्बासी हुकुमवासीहरू तर्सिनु भएको हो। हुकुमवासीहरूको आफूले लुटिरहेको सम्पत्ति खान नपाउला भनेर हुकुमवासीहरू तर्सिनु भयो। सुकुम्बासीहरू त झन् अब हामीलाई त झन् प्रधानमन्त्री नै बालेनजी भएपछि हामीलाई व्यवस्थापन हुन्छ। सुकुम्बासीको ठाउँमा डोजर चलेको हुकुमवासीहरूलाई चाहिँ डोजर चल्छ। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छु भनेर प्रतिबद्धता अप्नाइसक्नु भएको छ बालेनजीले। त्योभन्दा पनि रवि लामिछानेले केही गरी सुकुम्बासीमा डोजर चलाउनु भने सबभन्दा पहिला छाती, मेरो छातीमा डोजर चलाउनु पर्छ हुन् भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, त्यसले गर्दा तपाईँहरू नडराउनुहोस्। एकचोटिलाई चेन्ज भएर त हेर्नुहोस्, सुकुम्बासीलाई तपाईँहरूलाई व्यवस्थापन गर्नुहुन्छ कि गर्नुहुन्न। हामी पनि खबरदारी गर्ने छौँ नि त। हामी नत्र नेता बन्न जान्थ्यौँ होला, नेताको झोला बोक्न जान्थ्यौँ होला, हामी खबरदारी गर्न भनेर त बसिरहेछौँ नि। त्यसैले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। नराम्रो काम गर्नेलाई हामी छोड्नेवाला छैन। चाहे रवि आओस्, चाहे बालेन आओस्, चाहे केपी आओस्, चाहे शेरबहादुर आउन्, जो आए पनि नराम्रोको खुट्टा तान्न हामी सदैव लाग्नेछौँ। ढुक्क भएर बस्नुहोस्।
यतिखेर बिनु म्याम जस्तो रासोपाको चाहिँ यतिखेर घोषणापत्र सुनेको थियो, करारनामा आइरहेछ यतिखेर, होइन?
घोषणापत्र हेर्नुहोस्, घोषणापत्र त मैले बारम्बार बारम्बार इन्टरभ्यूमा भनिरहेको छु। घोषणापत्र भनेको भ्रष्टाचारलाई लगेर जेल कोच्ने, हाम्रो सम्पत्ति लुटेको सबै राष्ट्रियकरण गर्ने र जुन हामीबाट हामीलाई दुःख दिएको कुराहरू छ र हाम्रो 76 जना मारेर 2500 जनालाई घाइते बनाउने अपराधीहरूलाई लगेर जेल कोच्ने घोषणापत्र रासोपाकै यही हो। यसलाई लिनुहोस्। र शिक्षा स्वास्थ्य प्रतिशोध होइन, एकदम घोषणापत्र, हामीले घोषणापत्र नै यही बनाउनु पर्छ।
यो त घोषणापत्र होइन, प्रतिशोध पत्र भयो के तपाईँको।
स्वास्थ्य, शिक्षा, रोजगार यसको व्यवस्थापन हुनुपर्छ। हाम्रा छोराछोरी विदेशी मुलुकमा गएर बेल्चा चलाउनु नपरोस् 50 डिग्रीको तापक्रममा। अब हामीले भइरहेको कल कारखाना त यी भरौटेहरूले बेचिहाले। अब जति सक्दो सानो ठुलो जस्तो भए पनि हामी अर्का देशमा गएर टोयलेट सफा गर्छौँ, आफ्नो देशमा बसेर हामी एउटा खेतीको काम गर्न सक्दैनौँ। हामी कति प्राउडी छौँ नि त, हामी नेपाली नै बदलिनु पर्यो।
3 वर्ष अगाडि ल्याएको योजना यतिखेर फेरि सार्वजनिक धुलोबाट टकटक ल्याएर फेरि करारनामामा हाल्नुभएको छ। 100 दिनमा 100 जना विदेशबाट फर्काउने भनेर, होइन?
त्यो त अवश्य नै फर्किनुहुन्छ। किन
3 वर्ष हुँदाखेरि कहाँ विदेशको कुन गल्लीमा लगेर पर्चा टाल्नुभयो, नेपालमा कतिजना आउनुभयो?
विदेशमा लगेर पर्चा टाँग्ने होइन, हरेक विदेशीमा बसेको हाम्रो छोराछोरीहरूको मन मुटुमा पर्चा टाँसिएको छ, त्यसबाट ढुक्क हुनुहोस्। म पर्चा टाँसेर भित्तामा टाँसेर त्यसको शोभा बिगार्ने होइन नि त। विदेशमा गएर त्यो पर्चा टाँस्यो भने त तपाईँलाई लगेर जेल हाल्छ। हाम्रो नेपाल जस्तो हो, जे मन लाग्यो त्यही, रानीको राज्य जस्तो जे मन लाग्यो त्यही गर्न पाइन्छ र विदेश हो, विदेशमा त नि थुके पनि पैसा तिर्नुपर्छ।
अब नेपालमा जुन हिसाबले तपाईँको चाहिँ $3000 प्रति व्यक्ति चाहिँ एउटा आय बनाउने भन्ने खालको घोषणापत्र ल्याउनु भएको छ, योजना के छ, होइन?
हेर्नुहोस्, योजना त हरेक छ। यहाँ हामीले हाम्रो के जलस्रोतको धनी हाम्रो नेपाल, प्राकृतिकले भरिपूर्ण हाम्रो नेपाल, क्लाइमेटमा हेर्नुहुन्छ भने हरेकमा सुविधा हाम्रो नेपाल। त्योभन्दा पनि हाम्रो हेर्नुहोस् त पहाडदेखि जडीबुटीको खानी हाम्रो नेपाल। हाम्रो नेपालमा के छैन गर्न चाह्यो भने हामीले जलस्रोतको मात्रै विकास गर्ने हो भने नि हामी नेपाली जनतालाई सुती सुती खान पुग्छ। तर यी भरौटेहरूले जलस्रोतको काम गर्ने भन्यो, योजना लिएर आयो, ठेक्का दियो, टेन्डरमा खप्लक कमिसन खायो, त्यसपछि जस्ता तस्तै। अनि त हाम्रो रगत पसिनाको ट्याक्सबाट अनि आफू मोज मस्ती गर्यो, उपचारको नाउँमा विदेशमा गयो, खर्च गरिदियो। हामी सधैँ नाङ्गैको नाङ्गै, हाम्रा छोराछोरी सधैँ विदेश हामी पठाउनु पर्ने। यो बाध्यतालाई चिर्नलाई भए पनि एकचोटि नयाँ शक्तिलाई अवश्य साथ दिनुपर्छ।
रासोपा नयाँ कसरी भयो बिनु म्याम? यो त 3 वर्ष पुरानो टेस्टेड होइन त जनताबाट।
टेस्टेड भए पनि रासोपाको सरकार बनेको थियो र सरकार बनाउनु दिउँ न 5 वर्षको सरकार, एकल सरकार।
अनि एकचोटि उहाँ सरकारमा गएर गृहमन्त्री पनि चलाउनु भएको होइन र भने, दुईचोटि चलाउनु भयो नि त।
गृहमन्त्री 3 महिना चलाएर हुन्छ त सर? दुईचोटि चलाएर त 10 थरी मुद्दा लगाइएर भ्रामक समाचार सम्प्रेषण गरेर जेल पनि कोच्यो नि। जब 25 गल्ती, अनि के भ्रष्टाचारको फाइल खोल्छु भन्ने गल्ती हो?
होइन, त्यो त उहाँको आफ्नो गल्तीको कारणले गर्दा होला नि त।
नेपाली जनतालाई छर्लङ्ग पारेर भ्रष्टाचार यतिमा भएको छ, यो यो मान्छेले भ्रष्टाचार गरेको छ भनेर फाइल खोल्नु गल्ती हो?
होइन, अरूको फाइल खोल्नुभयो, आफू पनि तपाईँको त्यही उसमा अपचलनमा तानिनु भयो होइन त।
राम्रो काम गर्नु गल्ती हो त? तानिनु भयो त उहाँले भोगेर आइसक्नु भयो नि। अझ उहाँलाई ल प्रमाणित गरिदिनुहोस्, म त अझ पनि भन्छु, अहिले उठिरहनु भएको छ, उहाँ गृहमन्त्रीको फेरि दावेदार हुँदै हुनुहुन्छ, अझ पनि प्रमाणित गरिदिनुहोस्, हामी छोड्नेवाला छैनौँ, हामी जेल हाल्छौँ। किनभने रवि चाहिएको होइन हामीलाई, राम्रो व्यक्ति चाहिएको, राम्रो काम गर्ने मान्छे चाहिएको, देशलाई समुन्नतितिर ल देश समेट्ने मान्छे चाहिएको, देश बेच्ने मान्छे चाहिएको होइन।
होइन, रासोपामा यस्तो विवादित खालको धेरैजना उम्मेदवार उठेर भोलि जितेर गएर पुनः केस पर्यो भने, फेरि अपराध ठहरियो भने त्यहाँ ठाउँमा त फेरि पुनर्निर्वाचन गर्नु पर्यो नि।
हेर्नुहोस्,
जनताको खर्च तपाईँको भनौँ न नेपाल सरकारको खर्च अनावश्यक भएन र त्यसो कुरा गर्दा?
त्यो एकदम नै हो, तर विवादित भनेर को विवादित परेको को चाहिँ छ त सधैँ यहाँ भ्रष्टाचार नगरेका मान्छेहरू उठेका छन्, देख्नु भएको छ अरू पार्टीबाट सबै भ्रष्टाचारमा पोख्त भएका, भ्रष्टाचारबाट चुर्लुम्म रगतमा डुबेकाहरूलाई चाहिँ वाउ I love you भन्दै हिँड्ने, अनि अलिकति दाग लाग्यो त्यही पनि पुष्टि नभएको दाग लाग्यो भने त्यसलाई चाहिँ बहिष्कार गर्दै जाने भने हामी ल्याउने कसलाई त? कि छोडिदिउँ हामी? सरकारै नभएको बिना सरकारमा चढौँ, अन्तरिम सरकारलाई पनि हामी चुप लाएर बस्न दिने, काम गर्न नदिने, उसकै खुट्टो तान्ने भनेपछि हामीले देशले के खोजेको त? हामीले युवा खोजेको हो, हाम्रा 76 जना छोरछोरीको रगतको हिसाब किताब गर्नु छ हामीलाई, त्यही भएर नयाँ शक्तिलाई एकचोटि चुनेको मात्र हो।
76 जनाको रगत लतपतेपछि भनेपछि यतिखेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन र भनेपछि रासोपाको सरकार बन्नको लागि हो त क्वेसन यहाँ पनि आउला नि त कतैबाट।
परिवर्तनको लागि हो। परिवर्तन भनेको को त भने यही पुरानो शक्ति भयो भने त परिवर्तन भयो त? यी ज्यानमाराहरू नै फेरि सत्तामा ल्यायो भने परिवर्तन भयो त? परिवर्तन भने नयाँ शक्तिलाई दिउँ। हाम्रा छोराछोरीले किन ज्यान गुमाए त? हामी ज्यान गुमाएर भए पनि हाम्रा सन्तति र हाम्रा बाउआमाले सुख पाउनु भनेर ती छोराछोरी होमिएका होइनन् त? पक्कै पनि किन हाम्रो नेपाल चेन्ज गर्नु पर्यो त? हामी चाहिँ खाडीमा नेताका छोराछोरी गाडीमा भनेर किन नारा लाउनु पर्यो त? नेताका छोराछोरी बसी बसी सुनको चम्चाले चाँदीको थाला भात खान पुग्ने, हाम्रा नेपालीका छोराछोरी ढिँडो र साग खान नपुग्ने मान्छे कतिसम्म पीडा तान्ने, अनि हाम्रो छोराछोरी आक्रोशित हुन्छन् कि हुँदैनन् त?
समस्या कहाँनिर भन्दाखेरि त्यही गाडीमा हुनेहरू नै आज तपाईँको रासोपाको फेरि उम्मेदवार बनेर खडा भएको छन्।
एकदम नै त्यस्तो व्यक्तिहरूलाई चाहिँ दिनु नै रासोपाको गल्ती हो। मैले गल्तीलाई गल्ती नै भन्छु। मैले रासोपालाई औलो पनि ठडाइरहेको छु, उहाँहरूलाई खबरदारी पनि गरेको छु, तपाईँहरू पैसा र पावरतिर नजानुहोस्। यदि रासोपा बचाउने हो भने उहाँहरू रासोपा नै खतम बनाउने हो भने जे पनि भद्रगोल गर्दा हुन्छ भनेर। अब एकचोटि हामीले बालेनलाई हेरौँ, किनभने बालेन भनेको दाग नलागेको व्यक्ति, त्यसैले गर्दा एकचोटि बालेनको नेतृत्वमा प्रधानमन्त्री बनाएर देश चलाएको हेर्न मन छ।
जस्तै यतिखेर तपाईँको चाहिँ भनौँ न पुरानो हिसाबले जुन हिसाबले सन्धि सम्झौताहरू भएको छ नि, एमसिसी लगायतका कुरामा रासोपाको भूमिका अब के हुन्छ?
हजुर
सरकारमा गयो भने यो कुराहरू चाहिँ अब हुँदैन कि तोडिन्छ कि अथवा कन्टिन्युटी हुन्छ, के छ यसमा?
हेर्नुहोस्, अब त्यो एमसिसीको कुरा त यो पछिको कुरा हो, त्योभन्दा पनि अहिले घोषणापत्रमा एमसिसीको कुरा पक्कै पनि आउँदैन होला। र अर्को कुरा, अस्ति एउटा सैनिकहरू आउनुभयो रहेछ अमेरिकाबाट, त्यो सैनिक आएको भएर रासोपाले बोलायो रे भनेर यहाँ यति हुइम चलायो कि रासोपालाई गिराउनलाई।
एकदम हो।
रासोपाले आइजो भनेर सैनिक आउने, रासोपाले नआइजो भनेर नआउने हो र? कस्तोसम्म मान्छेहरूले पहिला पनि सैनिकहरू आएर उहाँहरूले परेड उ गरेर जानुभएको रहेछ नि। त्यो कुरा हामी
छिमेकी मुलुकमा अमेरिका मात्रै छैन नि त, छिमेकी मुलुकमा चाहिँ तपाईँको अरू देश पनि छ, अरू देशलाई बोलाउन पाइयो।
अरू देश मान्छे चासो जसले लिन्छ त्यसैलाई आउन मन लाग्यो नि। अब के अमेरिकाले हाम्रो देशलाई मात्रै आँखा लगाएर हाम्रो देश मात्रै लगेर अमेरिकामा लगेर गएको छ त?
यस्ता भ्रामक समाचार सम्प्रेषण गरेर यस्तो भ्रामक हामी नेपाली जनतालाई लगाइदिएर अब नेपाल बिक्यो, अब एमसिसीका दलालहरू नेता बन्दैछन्, प्रधानमन्त्री बन्दैछन्, अब हाम्रो अमेरिकन खतरा भयो भनेर यो कसले निकाले भने यी नेताका झोले जाम्टे आफूले पद खान नपाउने, अब आफू हार्ने भए आफू गिर्ने भए भनेर यिनीहरूको षड्यन्त्र हो।
नेपालको स्वाभिमानमाथि खतरा भयो भन्ने खालको कुरा आइरहेको छ यतिखेर, तपाईँ कटाक्ष गरिराख्नु भएको छ।
उहाँहरू सधैँ पहिल्यैदेखि आइरहनु भएको हो, आउनुभयो त्यो एउटा अहिले आउने कुरा सम्झौता भएन, त्यो त पहिले आउने कुरा थियो, अहिले संयोग परेको मात्रै हो। यसमा रासोपाले दोष पाउनुपर्छ र?
जस्तो भनौँ न रासोपाभित्र नै फ्री टिबेट मुभमेन्टका चाहिँ धेरै जस्तो उम्मेदवारहरू जोडिनु भएको छ नि यतिखेर, होइन?
हेर्नुहोस्, छिमेकी राष्ट्रमा
जस्तो हो,
त हातमा हात साथमा साथ भएन भने त हामीले नुनदेखि सुन छिमेकी राष्ट्रबाट लिएर आउनुपर्छ, आयात गर्नुपर्छ। र हामी कहाँ उत्पादन भएको कुरा हामी छिमेकी राष्ट्रलाई नै निर्यात गऱ्यौँ, अमेरिकाले लान्छ र हाम्रो पक्कै पनि लाँदैन नि त। हामीले यहाँ जलस्रोत बत्ती उत्पादन गऱ्यौँ, के हाम्रो अमेरिकाले बत्ती लाने हो र? आखिरमा कि भारतमा जानु पर्यो कि चिनमा बेच्नु पर्यो। त्यसैले गर्दा छिमेकी राष्ट्रमा त समधुर सम्बन्ध त गाँस्नु एकदमै जरुरी हो नि, त्यसलाई अन्यथा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि अब यो हिसाबले तपाईँले भने जस्तो अब चाहिँ विकास हुन पक्कै पनि जरुरी छ, तर राष्ट्रको स्वाभिमान त भन्दा सोभरेन्टी भन्दा माथि त कुनै पनि विकास नहोला नि त नि, होइन र?
एकदम राष्ट्रको जो स्वाभिमानमा टेकेर उहाँहरूले पक्कै पनि होइन, स्वाभिमानलाई सिरोपर गरेर उहाँले स्वाभिमानभित्र नै देशमा विकास, हामी आजको भोलि नै यहाँ आयोजनाहरू खडा गरेर कल कारखाना निर्माण हुन्छ भने त्यो नसोचौँ। बालेन आयो भोलि नै यहाँ उत्पादन सुरु हुन्छ, हाम्रा छोराछोरी अब जागिर पाउँछन् भनेर अहिले हामी यस्तो अपेक्षा पनि नगरौँ। आउन नपाई यो जादुको छडी पनि होइन र फिल्म खलनायक पनि होइन। अनिल कपुरले एकै दिनमा 24 घन्टामा बदलेको जस्तो यो फिल्म पनि होइन, यो नायक फिल्म यो भनेको नेपाल हो, हाम्रो देश हो।
नायक फिल्म भनौँ न।
देश बचाउनलाई बनाउनलाई टाइम लाग्छ, हामीले टाइम दिनुपर्छ। किनभने निष्पक्ष तरिकाले हामीले एकचोटि बालेनलाई दिएर हेरौँ न, बालेनले गरेको कामले हामीले मूल्याङ्कन जति गरेका छौँ काठमाडौँवासीले, हाम्रो नेपालभरि बालेनले ल अवलोकन गर्दैछन्, कहाँ कस्तो कुराको आवश्यकता छ त्यो आवश्यकता पुरा गर्छन् भन्ने आशा पनि छ।
होइन, अलिकति हामी रासोपा केन्द्रित पनि भयो यहाँनिर।
हजुर
जस्तो भनौँ पशुपन्छी प्रेम चाहिँ गजबको पायो कि यो चाहिँ रासोपाभित्र, होइन?
हजुर,
जस्तो अब चाहिँ एक थरी नेगेटिभ पनि पायो, खगेन्द्रजीहरू गाई काट्न पाउनुपर्छ भन्ने एक थरी पनि आए, यतापट्टि तपाईँको चाहिँ आशिका तामाङ फेरि पार्टीलाई पनि भोट माग्न हिँड्नु भएको छ, भालेलाई पनि भोट माग्न हिँड्नु भएको छ, फेरि सोभिता गौतमले हिजो तपाईँको सुगालाई चाहिँ अब घन्टीमा भोट हाल्नु भनेर भनिराखेको दृश्य देखेँ क्या,
हेर्नुहोस् सुगापट्टि त्यो हेर्नुहोस्, त्यो एउटा मजाको कुरालाई यहाँ अफवाह फैलाइदियो। खगेन्द्रजीले पनि गाई काटेर खानुपर्छ भनेर भने होइन, त्यसमा तोडमोड गरेर पर होइन, उहाँले मासु खाँदा गाई काटेर खानुपर्छ भने होइन, त्यसमा त्यहाँ अलिकति सेन्टेन्समा गडबड भएको हो, त्यो बोल्नु गलत हो।
के फरक पर्छ र भन्ने खालको कुराहरू आयो।
हाम्रो राष्ट्रिय जनावर हो, गाई काटेर खाने भन्नेलाई हामी बहिष्कार गर्छौँ। यो कुरा चाहे रासोपाको होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, गाई काट्नु हुँदैन। गाई पछि आमा पछिको माई भनेको गाई हो, गाईलाई पूजा गर्छौँ हामी, हाम्रो राष्ट्रिय जनावर हो र हिन्दू हामी मान्छेले गाई काटेर खानु भने आमा काटे बराबर हो। त्यसैले गर्दा गाई काट्ने कुरा गर्नेलाई हामी बहिष्कार गर्छौँ। र अर्को कुरा तपाईँले भन्नुभयो आशिका तामाङजीले, आशिका तामाङजीले माया प्रेम गरेर पशुलाई माया गरेर भोट देऊ है कान्छु भन्दा यसलाई अफवाह फैलाउनु पर्ने आवश्यक पनि छैन, किनभने उनको त्यो चञ्चलेपन त्यो एउटा के भन्ने,
एकदम होइन, उम्मेदवारमा तपाईँको म्याचुरिटी आउनुपर्ने बेलामा त्यो चञ्चलेपन भन्न चाहिँ मिल्दैन है, फेरि भ्याउ तपाईँको।
हेर्नुहोस् कहिलेकाहीँ चञ्चले भन्न मिल्दैन, कहिलेकाहीँ नाच्न नि पाइन्छ नि। उमेदवारले नाच्नै नपाउने, आफ्नो निजी जिन्दगी जिउनै नपाउने र जुन बेला पनि जिन्दाबाद घन्टीमा भोट भन्नुपर्छ भन्ने छैन। र पट्टुको कुरा निकाल्नुभयो सोभिताजीले, मैले पनि हेरेको थिएँ, पट्टुले बोल्दो रहेछ, बोलेको सुन्नको लागि भोट केमा घन्टीमा भन्यो, त्यो त एउटा पट्टुलाई सिकाएको कुरा, यसलाई पनि मान्छेले यति ट्रोल बनाइदिए नि, किन भन्न नहुने हो र? पट्टुलाई हामी आमा भन् पट्टु भन्दा आमा भन्छ, त्यसै गरी घन्टी के भोट केमा भन्दा घन्टीमा भन्नु खोज्या हो।
तैपनि होइन, उहाँले मजाकको लागि त्यहाँनिर बोल्नुभयो, अब त्यहाँनिर खिचेर हाल्ने को अथवा रासोपाकै केटाकेटी अब कार्यकर्ता नै थियो होला त्यहाँनिर, हाल्न हुँदैन थियो कि ल बोल्न तपाईँहरूले बोल्न पायो, जेसुकै गर्न पायो के।
हजुर, यहाँ कस्तो पनि ए होइन, हाल्न त्यो त हाल्न किन नहुनु? रासोपाको त्यो एउटा मान्छेलाई भाइरल हुने ट्रेन चलेको छ अहिलेको युवा युवती या जोसुकै होस्, जसलाई नि भाइरल हुन रहर छ।
ए सोभिताजीलाई नि भाइरलको चाहिँ नसा लाग्यो उहाँलाई भाइरल।
सोभिताजीले पक्कै पनि हालेको होइन, सोभिताजीको त भिडियो त अरूले हाल्दैन, उहाँहरूलाई भाइरल हुन रहर भयो। सोभिताजीले यस्तो बोल्नुभयो भनेर हाल्दैछि त ओहो भाइरल हुन्छ नि त आफू भनेर त्यो भिडियो तानेर हालिदियो। त्यो एउटा मजाकलाई मजाकमा लिनुपर्छ।
पक्कै पनि तपाईँको यो खालको गतिविधिहरूमा चाहिँ अलिकति सकेसम्म एउटा उम्मेदवार भइसके पछाडि होइन ख्याल राख्दा राम्रै होला नि त होइन र?
होइन, त्यो त एकदम नै हो।
हो।
तर एउटा हाँसी मजाक, आफ्नो उम्मेदवार भन्दैमा हाँसी मजाक जिन्दगी छैन र, नाच्न पाउने अधिकार होइन र, पशुसँग बोल्न पाउन पाइँदैन, त्यसलाई किस गर्न पाइँदैन, त्यसलाई माया गर्न पाइँदैन र, यो पनि हाम्रो अधिकारको कुरा हो नि। हामी नेता भयो जुन बेला नि देश समेट्नुपर्छ, जिन्दाबाद, घन्टीमा मात्रै भोट हाल, अरू पार्टी यस्तो भनेर हिँड्नुपर्छ र आफ्नो पनि त निजी जिन्दगी छ नि।
होइन, पशु
मलाई नि रमाउन मन लाग्छ, मलाई नि खुसी हुन मन लाग्छ, पशुलाई नि त माया गर्नुपर्छ, त्यो नि त मायाको भोगी हुन्छ नि पशु पनि, होइन र?
तैपनि एउटा कुरा हो, हेर्नुहोस् है, के अनि रासोपाले चाहिँ पशु पन्छीबाट भोट हालेर जित्न लाग्यो हो र उसो भए?
एकदम नै गलत। पशु पन्छीलाई माया गर्नुपर्छ मेरो विचारमा, भोट माग्ने होइन, त्यो त एउटा जिस्केर भनेको कुरालाई
अनि त्यो भोटरलाई कम्पेयर गरे जस्तो देखियो भन्ने कुरा आयो कि बाहिर चाहिँ।
होइन, त्यो त एउटा जिस्केर भोट माग्दै जानुभएको थियो, जिस्केर तिमी पनि भोट हाल है भनेर खसीले भोट हाल्ने होइन, बाख्राले भोट हाल्ने पनि, एउटा जिस्केर बोलेको कुरालाई यो ट्रोल बनाउनु पनि आवश्यकता छैन।
यो उम्मेदवारको नि गजब गजबको क्यारेक्टर यतिखेर देखिरहेको छ कि होइन। सूर्य थापाले त्यो माला लगाएको देख्नुभयो होला नि तपाईँले है?
मलाई हाँस उठेको, सूर्य थापाजीले आफैले लाएर आउनुभयो होला पक्कै पनि, त्यो उहाँको समर्थन उहाँले आधीभन्दा बढी लाउनु भएको थियो, दुई तिनवटा लाएर परेर यो सुँड फुलाएर मालाले आफ्नो छोपेर त्यो आफूले आफूलाई ठुलो चिनाउनु भयो होला।
ए अरूले लगाइदिएको होइन उसो भए?
माला मात्रै लाएर हुन्छ र?
यो लेभलको मान्छेलाई हुँदो रहेछ है
देश मनभरि पाप बोकेर आफू सरकारमा बसेर 76 जनाको जिम्मा नलिएर मालाको यहाँसम्म लगेर कसैले ठुलो मान्छे भन्दैन। उहाँहरूको जित हुन्छ भन्ने छ, उहाँले माला लाउँदैमा जितिन्छ भन्ने सोचेको छ, कदापि पनि जितैन। नेपाली जनताले माला लगाइदिन्छन्। मैले अघि नै भने, आज काङ्ग्रेसको मैले दुईटा फ्रुटी खाइदिएँ, उहाँले बाँड्नुभयो, दुईटा फ्रुटी मैले लिएँ भनेर गएँ मैले।
एकदम। हजुर हो।
तपाईँहरू हामी काङ्ग्रेस बदल्यौँ भन्नुभयो, तपाईँहरू काङ्ग्रेस बदलेकै हो त भनेर मैले क्वेसन गरेँ। मेरो घर दैलो कार्यक्रममा आउनु भएको थियो, आउनु अनि त्यसपछि तपाईँ हामी काङ्ग्रेस नयाँ काङ्ग्रेस भन्नुभयो, नयाँ काङ्ग्रेस को त तपाईँको भन्दा गगनजी नयाँ भन्नुभयो।
ए के भन्नुभयो साँच्ची? गगनजी नयाँ आउनुभयो, उहाँले पनि भन्नुभएको छ, गगनजीले पनि भन्नुभएको छ सबभन्दा नयाँ भन्ने हो भने त हामी नयाँ हो भन्नुभएको छ नि।
गगनजी हो, तपाईँहरू नयाँ चेन्ज भएर आउनु भएछ, ठिक छ, तपाईँहरूको नीति नियम पनि चेन्ज हो त। 76 जना हाम्रो छोराछोरीको ज्यानको जिम्मा लिनुहुन्छ त तपाईँहरूले, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो भनेपछि उहाँहरू मौन बस्नुभयो। अनि म्याम हजुर त कोइराला, हजुरको त रगतमा काङ्ग्रेस बगेको छ भन्नुभयो, थियो काङ्ग्रेस बगेकै हो, तर तपाईँहरूको त्यो एटिच्युड, तपाईँहरूको त्यो घमण्ड, तपाईँहरूको त्यो दम्ब, तपाईँहरूले गरेको ज्या जति देख्दा त्यो रगत अब गएर घन्टीमा गयो भन्ने मैले, किनभने म एकचोटि चेन्ज गर्न चाहन्छु, त्यसैले गर्दा अहिले पालिको भोट चाहिँ पूर्ण रूपमा घन्टीमा जान्छ।
पक्कै पनि तपाईँले चाहिँ अब त्यही हिसाबले यसपालि समर्थन गर्नुभएको छ होइन।
हजुर
यो एउटा माहौल जुन किसिमबाट चाहिँ अब यो निर्वाचनको माहौल बनिरहेछ, यसो भन्दै गर्दाखेरि फेरि चाहिँ 8 गतेबाट दुर्गा प्रसाईले फेरि आन्दोलन छेड्दैछ होइन, नेपाल बन्द गर्ने कुराहरू गरिराख्नु भएको छ।
हजुर,
यो दृष्टिकोणबाट हेर्दाखेरि अलिकति खलबलिने स्थिति देख्नुहुन्न तपाईँले?
निर्वाचन नहुने अब 17 दिन बाँकी छ। 17 दिनमा उहाँले निर्वाचन हुन नदिने कारण के? उहाँको लैलैमा लाग्ने को? उहाँले जे बोले नि पाइन्छ।
यो चुनाव अनावश्यक खर्च भयो अरे, 12 बुँदे सम्झौता चाहिँ लागू गर्नु पर्यो भन्ने कुराहरू आयो।
यदि उहाँलाई मन्त्री प्रधानमन्त्री नै चाहिएको थियो भन्ने त 23-24 गते नै हामीले देखिसकेका थियौँ। उहाँ प्रधानमन्त्री बन्नलाई भनेर आर्मीको चिफसँग गएर भेट्नु भएको होइन, उहाँलाई चाहिएको रहेछ नि त कुर्सी, कुर्सीको लागि गर्नुभयो होइन। उहाँले राजा लिएर आउँछु, राजा ल्याउन नपाए म प्रधानमन्त्री हुन्छु भन्ने उहाँलाई त्यो पनि घमण्ड हो। त्यसैले गर्दा नि देशमा हुन लागेको सुशासनको निर्वाचनमा भाड्ने कोसिस नगर्नुहोस् दुर्गाजी। नेपाली जनता ऊ भइसकेका छन्, निर्वाचनमा होमिसकेका छन्, हरेक ठाउँबाट निर्वाचनको माहौल भइसकेको छ। यसलाई तपाईँले विभिन्न हुन खोज्नुभयो भने नेपाली जनताले साथ दिनेवाला छैन। तपाईँको एजेन्डा राम्रो छ, तपाईँले सबैको भण्डाफोर गर्नुभएको छ, तर देशलाई दुर्घटनातिर नलानुहोस्। यदि निर्वाचन भयो भने देश दुर्घटनामा जान्छ, यो कुरा बुझ्नुहोस्। फेरि
दुर्गा प्रसाईको भिडियो त तपाईँले हेर्नुभयो होला, सार्वजनिक गर्नुभएको।
एकदम नै हेरी
रासोपाको कार्यकर्ताहरू धेरै चाहिँ अब त्यहाँनिर संलग्न भएको पाउनुभयो, उहाँहरूलाई कारवाही हुने कि नहुने अब?
किन जहाँ पनि प्रेस मिटमा जान पाइन्छ नि, त्यो हाम्रो स्वतन्त्रता हो। रासोपा नि जान पाइन्छ, एमालेमा नि जान पाउँछ, काङ्ग्रेसमा नि जान पाइन्छ नि। भोट आफ्नो ठाउँमा छ, रासोपाको पार्टी कार्यालय आफ्नो ठाउँमा छ, तर जानै नपाउने भन्ने छ र?
छैन त्यो त। तैपनि तपाईँको चाहिँ उहाँले त्यो देखाउनु भएको जुन भिडियो छ, भिडियोमा तपाईँको धेरै जस्तो रासोपाको कार्यकर्ताहरू बढी जस्तो चाहिँ अब त्यहाँ आन्दोलनमा त्यहाँ होमिएको जलाउने ठाउँमा संलग्न भएको भिडियोहरू सार्वजनिक भएको छ नि त यतिखेर।
हजुर हेर्नुहोस्, मान्छेहरू जहाँ पनि जान पाउँछ, आफ्नो अधिकारको कुरा हो। यहाँ गएर उहाँ गयो भन्ने होइन, आफ्नो निष्पक्ष तरिकाको आफ्नो कुरा हो, पर्सनल कुरा हो। पर्सनल कुरामा कुनै पनि पार्टीले थोप्न पाउँदैन। मेरो विचारमा चाहिँ मान्छेको स्वतन्त्रता पनि त हुन्छ नि, आफ्नो स्वतन्त्रतामा हिँड्न पाइन्छ।
रामकुमारी झाँक्रीले यतिखेर महावीर पुनलाई कटाक्ष गरिराख्नु भएको छ होइन?
यो गलत हो, उहाँ नै एक नम्बरको लापते हुनुहुन्छ।
हो,
पहिला ओलीजीलाई गाली गर्नुभयो, यस्तो बढुवा यस्तो उस्तो, उहाँको पहिला पहिलाको भिडियो हेर्नुहोस्, यतिसम्म मुख छाड्नुभयो। त्यसपछि माधव नेपालको धोती समाउनु जानुभयो, माधव नेपालले पनि फुटबल खेलाइदिनु भयो, उहाँलाई गोल हानिदिनु भयो। त्यसपछि फेरि आएर कतै पाउनु भएन अवसर, फेरि गएर एमालेसँग फेरि निहुरिन जानुभयो। त्यस्ता व्यक्तिले आफू नै गतिलो नभए व्यक्तिले कस्तो गर्छन् त? आफू जस्तो छ त्यस्तै अनुसारको टिप्पणी गर्ने त हुने।
एकदम हो। त्यो विषयमा चाहिँ तपाईँले अब पहिला काम गरेर देखाउनु चाहिँ पर्यो नि कम्तीमा मान्छेले, होइन?
एकदम काम गरेर देखाउनु पर्यो, अर्कालाई गाली गर्ने।
हो।
तर म भन्छु पुन्जी पनि अवसरवादी चाहिँ अवसरवादी नै हो, यो मेरो म पनि भन्छु। किनभने नि उहाँ निर्वाचन गराउन जानुभएको थियो, तर आफै निर्वाचनमा होमिनु नि, उहाँ पनि अवसरवादी हो। उहाँले थाहा पाउनुभयो ओहो कुर्सीमा बसेपछि त यति सुविधा यस्तोहरू, तर सुविधा लिन चाहन्न, म निस्वार्थ भावना सेवा गर्छु भन्ने मान्छेले आएर त्यसरी लात हानेर हिँड्नु, उहाँ पनि अवसरवादी हो।
जिम्मेवारीबाट उहाँ पनि चुक्नु
जिम्मेवारीबाट पन्छिनु नै यो पनि गलत हो।
रासोपाभित्र पनि धेरैजना नेताहरू देखिए, होइन?
म त उहाँहरू सबैलाई अवसरवादी भन्छु। कुलमानजी अवसरवादी, जगदीशजी अवसरवादी।
होइन, कुलमानजीले त पहिल्यै भन्नुभएको रहेछ नि, म त पार्टी खोलेर जाने हो भन्दा पनि उहाँले जब
जाने मान्छेले किन जलस्रोत मन्त्री समाएर आउनुभयो त? किन दौरा सुरुवाल लाएर शपथ लिनुभयो त? हामीले उहाँलाई काखा समातेर लगेर राखेको थियौँ र? पक्कै पनि थिएन नि। जाने हो भन्दा म मन्त्री खान्न भन्न पनि जान्नु पर्यो।